नमस्ते साथीहरू, आज मैले बनाएकी छु बेसनको मस्यौरा अनि आलुको झोल तरकारी। मैले यहाँ लिएकी छु 7 देखि 8 वटा मस्यौरा, पातलो गरी काटेको प्याज, लसुन अदुवाको पेस्ट, आलु अनि टमाटर। यो चाहिँ चामल पखालेको पानी, चौलनी भन्छ हामीले यसलाई। कराई तातिसकेको छ, अब मैले यसमा तेल हाल्छु। अब मैले यसमा मस्यौरा राखेर फ्राई गर्छु। हामीले यसलाई मिडियम फ्लेममा मात्रै फ्राई गर्नुपर्छ। हाम्रो मस्यौरा लगभग गोल्डन ब्राउन हुन लागिसक्यो। अब मैले यसलाई निकालिदिएको छु। हेर्नु त कलर कस्तो राम्रो भएछ हाम्रो मस्यौराको। अब रहेको तेलमा हामी यसमै जिरा फोराउँछौँ। दुईटा सुकेको खुर्सानी, अब हामी यसमा प्याज राखेर भुट्छौँ केही बेर। प्याजलाई पनि लो फ्लेममा हामी अलिक गोल्डन ब्राउन हुने बेलासम्म भुट्छौँ। हाम्रो प्याज अलि सफ्ट भइसकेको छ। अब मैले यसमा एड गरेकी छु लसुन अदुवाको पेस्ट। केही बेर लसुन अदुवाको पेस्टलाई पनि भुट्छु मैले छोपेर। हाम्रो प्याज लगभग रेडी भइसक्यो। अब यसमा एड गर्छौँ हामी आलु अनि टमाटर। अब मैले यसमा एड गरेकी छु नुन, बेसार। तपाईहरुले आफ्नो तरकारीको क्वान्टिटी अनुसार नुन र बेसार राख्न सक्नुहुन्छ। अब यसलाई हामी केही बेर छोपेर पकाउँछौँ। यसलाई हामी बेला बेलामा हेर्छौँ। अब म यसलाई चेक गर्छु, हाम्रो आलु अलिअलि पाकिसकेको छ। अब मैले यसमा एड गरेकी छु जिरा र धनियाँको पाउडर, खुर्सानी, थोरै मिट मसला टेस्ट राम्रो आउनलाई। सबै मसला हामीले मजाले मिक्स गर्छौँ। अब मसलाहरूलाई पनि केही बेर छोपेर पकाउँछु म। अब हाम्रो मसलाहरू पनि मजाले पाकिसकेको छ। अब मैले यसमा एड गरेकी छु अघि हामीले भुटेर राखेको बेसनको मस्यौरा। केही बेरको लागि यसलाई म छोपेर पकाउँछु। ग्यास चाहिँ एकदम लो फ्लेममा राख्नुहोला। अब मैले यसमा एड गरेकी छु चौलानी चामल धोएको पानी। तपाईहरुले यसमा पानी पनि युज गर्न सक्नुहुन्छ। पानीको क्वान्टिटी चाहिँ अलिक बढी राख्नु होला, किनकि मस्यौरालाई मजाले पकाउनु पर्छ हामीले। अब यसलाई छोपेर मिडियम ग्यासमा हामीले मजाले 4 देखि 5 मिनटसम्म पाक्न दिनुपर्छ। ल हेर्नु त, मेरो पानीको क्वान्टिटी एकदम घटिसकेको छ। अब म चेक गर्छु मस्यौरा पाकेको। ल हेर्नु त, मेरो मस्यौरा पनि एकदम पाकेर मजाले सफ्ट भइसकेको छ। अब हाम्रो तरकारी बनेर रेडी भइसक्यो। अब मैले ग्यासको फ्लेम बन्द गरिदिइसकेँ। एकछिन अब यसले छोपेर राख्छु म। ल हेर्नु त, कलर कस्तो राम्रो भएछ। अब हाम्रो तरकारी खानालाई रेडी भइसक्यो। हजुरहरूले पनि यस्तै गरी पकाएर खानुहोला।
Happy cooking.